नौरथा सुरु भएसँगै विभिन्न शक्तिपीठहरूमा दर्शनार्थीको खपी नसक्नुको चाप छ। नवरात्रका 9 दिनमा दुर्गा भवानीका अनेकौं रूपको दर्शन तथा उपासना गर्नाले शक्ति हासिल हुने विश्वास छ। नवरात्रमा शक्तिपीठमा पुगे मात्रै पनि बल, बुद्धि, विद्या, आरोग्य र ऐश्वर्य प्राप्त हुने धार्मिक अध्येताहरू बताउँछन्।
मैती देवी माता पञ्चकुमारी, त्यसको महत्त्वको त अब अपार शक्ति स्वरूपिणी माता हो यो जगत जननी देवीहरूको माइती घर। त्यसै कारणले चाहिँ यसलाई माइती देवी भन्ने गर्छ। यहाँ आउने भक्तजनहरू जुन अभिलाषा अभिप्राय लिएर आउँछन् उहाँहरूको मनको आकाङ्क्षाहरू पूर्ण भएको छ। जुन जुन इच्छा लिएर आएको छन्, अब जस्तै बिरामी आउँछन् चाँडै रोग निको होस्, कोही अब आफ्नो दुःख पुकार गर्न आउँछन् भने मन्दिरभित्र आउने भक्तहरू रोएर आउँछन् भने माको कृपाबाट उनीहरू हाँसेर जान्छन्।
उपत्यका भित्रका दक्षिणकाली, वज्रयोगिनी, श्वेतकाली, सुन्दरीमाई, इन्द्रायणी, गुहेश्वरी मात्र होइन, उपत्यका बाहिरका पाठीभरा, मनकामना, नाला भगवती, चण्डेश्वरी, पलाञ्चोक, छिन्नमस्ता, दन्तकाली, सिद्धकाली लगायतका शक्तिपीठमा पनि उत्तिकै भक्तजनको घुइँचो लाग्ने गरेको छ। प्रत्येक दिन नवदुर्गाको विभिन्न रूपलाई पुजिने हुँदा शक्तिपीठ पछि यसको महत्त्व पनि फरक फरक रहेको जानकारहरू बताउँछन्।
धार्मिक परम्परा अनुसार हामीहरूले चाहिँ अब पहिलेदेखि नै नवरथालाई एउटा नवरात्रि भनेर चाहिँ मानिन्छ। यहाँ चण्डीपाठ हुन्छ, यहाँ भगवतीको पूजा हुन्छ, दैनिक पूजाहरू भइरहेका छन्। त्यसले गर्दाखेरि दशमी नवरात्रि नवमीसम्म चाहिँ यहाँ दैनिक पूजापाठ गरेर दशमीका दिन हामीले पूर्ण गरेर अनि त्यस पछाडि जमरा टिका लगाउने एउटा मान्यता छ, चलन छ। त्यसलाई चाहिँ हामीहरूले मानिरहेका छौँ।
धर्म कर्मप्रति आस्थावान नेपालीहरू चाडपर्वका अवसरमा मठ मन्दिर जाने कुरा नौलो विषय पनि होइन। त्यसमा पनि वर्षदिनको चाड दशैं खुसीमा रमाउने पर्व हो। नौरथाभरि समय मिलाएर देवी देवताको दर्शन गर्नु नेपालीहरूको दैनिकी नै बनेको छ। मनले चिताएको पुग्ने मात्र नभई आत्मशान्तिका लागि समेत भक्तजनहरू शक्तिपीठसम्म पुग्ने गरेका छन्।
शक्तिपीठहरूमा आज जुन जुन ठाउँमा चाहिँ अब दुर्गा कालीका मन्दिरहरू छन् त्यहाँ चाहिँ विशेष रूपमा चाहिँ अब भक्तजनहरूको घुइँचो लाग्छ। अब जस्तै यहाँ भयो मनका जस्तै मैती देवीमा भयो, अनि त्यस्तै गुहेश्वरीहरू, अनि त्यस्ता कालीका मन्दिरतिर चाहिँ आज विशेष रूपमा सम्पूर्ण नेपालीहरू धर्ममा आस्था राख्नेहरू चाहिँ के त यहाँ पूजाआजा गर्नु जुन रूपमा चाहिँ के त अब आस्था लिएर आउँछन् उसको इच्छाहरू चाहिँ के त पुरा हुने भएको हुनाले यहाँ सबै जातका चाहिँ मानिसहरू आएर पूजा अर्चना गर्ने चलन छ।
घटस्थापनादेखि नवमीसम्म शक्ति स्वरूपिणी देवी दुर्गाको विभिन्न नौरूप अर्थात् शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धरात्रिको विशेष पूजन गरिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।